यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै।
श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वरीको कथा। चन्दन अक्षता पुष्प लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलिशोभिता। सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण नमस्कृतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली पुस्तकमा चढाएर ढोगिदिने। अब म 26औं अध्यायको कथा वाचन गर्दैछु। षड्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अनि पछि एक दिन नवराज राजाले आफ्नी मुमासित बिन्ती गरे, हे मुमा, ईश्वरका कृपाले म यहाँ आई राजा भएँ। अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई डाकी भोजन गराउँ र श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे पो अर्को जन्ममा पाउला। त्यो सुनेर गोमाले, हे पुत्र, तिमीले बेस भन्यौ, तिम्रो यसरी सधैँ धर्ममा चित्त लागोस्। मन्त्रीलाई अराई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा बालककालका सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिम्री स्त्री चन्द्रावती माइत छ, लिन पठाऊ भनिन्। आमाले भनेको सुनि नवराजले हवस् भनी मन्त्रीलाई डाकी, हे मन्त्री, हाम्रा राज्यमा भए जति ब्राह्मण सबैलाई भोजन गराउनु पर्यो, सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई निम्ता पठाऊ। वर्णपुरमा अग्निस्वामी नाउँका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनीलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई तपाईँका ज्वाइँ लावण्य देशका राजा भए, आजका 4 दिनमा यहाँ आइपुग्नु भन्ने खबर पठाऊ भनी आज्ञा दिए। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मणहरूलाई सबैलाई निमन्त्रणा गर्न पठाए। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई पनि लिन भनी डोलेहरूलाई पठाए र सब सामग्री तयार गरे। डोलेहरूले वरुणपुरमा गई अग्नि स्वामीको घर कुन हो भनी सोध्न लागे र कसैले त्यही हो भनी बताइदियो। घरका आँगनमा पुगी बोलाउन लागे र चन्द्रावतीले त्यो सुनि को हौ, कहाँबाट आयो भनी सोधिन्। डोलेहरूले नवराज राजाले पठाउनु भयो र लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रावतीले सोधिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए, त्यो सब मलाई भन। डोलेहरू भन्छन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न पठाएको थियो। नवराजलाई देखि त्यसले सुवर्ण कलशले अभिषेक गरेर फुलको माला पहिराइदिँदा लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छन्, खबर गरिदिनु पर्यो, चाँडो नगए राजा हामीसँग रिसाउनेछन्। त्यो सुनेर चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नाउँ भएकी उनकी ब्राह्मणी हुँ म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा महतारीलाई पनि आजका चारै दिनमा आइपुग्नु भनी निम्ता पठाउनु भएको छ। हामीले चिनेका छैनौँ, तपाईँले भन्नु पर्यो भनी बिन्ती गरे। चन्द्रावती लौ लौ भनी चाँडो माथि गई आफ्ना बाबा महतारीसँग नवराज राजा भएको र आफूलाई लिन आएको सब कुरा भनी तपाईहरूलाई पनि आजका 4 दिनभित्र आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ, आज्ञा पाए म जाँदी हुँ भनिन्। त्यो कुरा सुनेर अग्निस्वामी बहुत खुसी भए। धन्य मेरा ज्वाइँ नवराज, मेरी छोरी पनि अब रानी भई भनी थरी थरीका गहना कपडा पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, अब साइत गर भनी बिदा दिए। चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खान पिउन दिई बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसित विदा भई म्याना चढी लावण्य देशतिर गइन्। चन्द्रावतीका सङ्गीहरूले भने, यो चन्द्रावती आफ्नो पति परदेश गएको बेलामा दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिए, तापनि अहिले रानी हुन पाई भनी कुरा गरे। चन्द्रावती त्यहाँबाट गई ठुलो वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग इत्यादि वन्यजन्तु आफ्ना जोडी साथ शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पक्षीहरू पोखरीमा खेलिरहेका, कहीँ गुराँस पलास आदिका रुखहरू फलफुलले लदाबदी भई लटरम्म परेका, भमरा माहुरी आदि भुनभुन गरिरहेका। त्यस्तो वनमा पुग्दा टाढैबाट कुनै अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको तिनीहरूले देखे। अनि डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी म्याना भुइँमा राखी चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नगिचमा पुगी, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रत लिई पूजा गरेका छौ भनी सोधे। अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्छौँ भनी बताए। त्यो सुनेर यो पूजा हामीले पनि गर्न हुन्छ कि भनी डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा तिनीहरूले मनमा हर्ष माने, हामीसित सामग्री छैन, तपाईहरूका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भनेर अप्सराहरूले आफ्ना साथमा पूजा गराए। तिनले अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी पनि चढाए। व्रत गरिसकेपछि अप्सराहरूले, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी कथा सुन्ला सुनाउला अथवा तिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सब पाप दुःख दारिद्र्य शोक र सन्तापको नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह अर्थात् देवताको शरीरले कैलाशमा बस्न पाउला। बाटो लाएका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यौ, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सधैँ तिमीहरूका हृदयमा रहुन्। अब जहाँ जान आएका छौ वहाँ जाओ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले तपाईहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौं, अब हामी जान्छौँ भनी अप्सराहरूलाई प्रणाम गरी म्यानातर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती लावण्यदेश गमनं नाम षड्विंशोऽध्याय। सबैले पुष्पाञ्जलि हात जोड्ने। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरी नमः। सबैले पुष्पाञ्जली स्वस्थानी माताको पुस्तकमा अर्पण गर्ने।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः।